आज ऐतिहासिक फैसला सुनाएको छ। यो 3 करोड नेपाली जनताको जित हो। आज यहाँ के कुरा के छ भन्दाखेरि तपाईँले अझ नेपाली जनताले बुझ्ने भाषामा भन्नुपर्दा 2050 सालमा रविजीले नेपालको नागरिकता लिएका थिए जिल्ला प्रशासन कार्यालय काठमाडौँमा। पछि उनी अमेरिका गए, अमेरिका गएपछि उनी लामो पारिवारिक उनी भिसा लिएर त्यहाँ उनी त्यहाँको ग्रिन कार्ड प्राप्त गरे। त्यो अमेरिकाको पासपोर्ट लिएर उनी नेपाल आए। नेपाल आउँदाखेरि उनले अमेरिकाको नागरिकता परित्याग गरेनन्। अब नागरिकता ऐन 2063 को दफा 10 ले 11 ले के भन्छ भने कुनै पनि नेपाली नागरिकले आफू खुसी विदेशी नागरिकता प्राप्त गरेमा नेपाली नागरिकता कायम रहने छैन भन्ने कुरा यो नागरिकता ऐन 2063 को दफा 10 मा भएको व्यवस्था हो।
कुन बुँदामा उल्लेख गरिएको छ त्यो?
यो मेरो भनाइ होइन। र उनी अमेरिकाको नागरिकता लिइसकेपछि उनको नेपालको नागरिकता उनको लस भयो, उनको स्वत समाप्त भयो, कायम भएन। उनी अमेरिका गए, अमेरिकाबाट उनी अमेरिकाको पर्मिट भिसामा नेपाल आए र अमेरिकामा उनको भिसा उनले चाहिँ मैले परित्याग गरेको भने पनि उनले नेपालका चाहिँ तोकिएको अधिकारलाई उनले निस्सा प्राप्त गर्न सकेनन् अनि पुनर्प्राप्तिको लागि कुनै पनि पहल कदमी नगरेको हुँदा उनलाई नेपाली नागरिक भन्न नमिल्ने, अनागरिक हुने ठहर छ भनेर आज सर्वोच्चले बोलिदिएको छ। आज रविजीको सांसद पद पनि खारेज भएको छ र उनी अनागरिक भए र उनको अब के विदेशी नागरिकको रूपमा उनलाई सर्वोच्चले व्याख्या गर्यो। आज उनी अब यसको मतलब के हो भने विदेशी नागरिक रहेछ, अमेरिकन नागरिक हो भन्ने सन्दर्भमा सर्वोच्चले व्याख्या।
के अब रवि लामिछाने अब अमेरिका फर्किन पर्यो?
अब रवि लामिछानेको आजका मितिमा सांसद पद खारेज भयो, उनको मन्त्री पद पनि स्वतः खारेजै हुने भयो। अब उनी आजका मितिबाट उनी अनागरिक भए। यो सर्वोच्चको फैसला जनपक्षीय फैसला छ, यो नेपाली जनताको जित हो। यो संविधान र कानुनको व्याख्या गर्दै एउटा के त भने सर्वोच्चले आफ्नो सागलाई अझ उच्च पारेको छ। नेपाली जनताको सर्वोच्चप्रति हेर्ने दृष्टिकोण आजका दिनमा अझ बढी बढेको छ। यो अत्यन्त सकारात्मक रूपमा फलदायी रूपमा भएको मैले ठानेको छु यसलाई।
अब के गर्नुपर्छ त रवि लामिछाने कसरी अगाडि बढाउनु? आजैबाट उहाँले पद छोड्नुपर्छ कि के हुन्छ?
अब आजैबाट उनको पद त आजैबाट गयो। अब पद त अब हेर्नुहोस्, अब उनको नाममा दर्ता गरेको अध्यक्ष पद हेर्नुहोस् है।
पार्टी दर्ता गरेको पार्टी के हुन्छ सर? उहाँको नामबाट दर्ता भएको छ, उहाँको नागरिकता सभापति।
अब आजको संक्षिप्त फैसला हो यो, हेर्नुहोस्।
सभापति पद के हुन्छ?
अब पूर्णपाठ आइसकेपछि बोलौँला, तपाईँ आफै अनुमान गर्नुहोस्। अब उनको अध्यक्ष पद पनि विदेशी नागरिकले नेपालमा दर्ता गर्नै पाउँदैन। म नेपाली जनतालाई यो तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने आजका मितिबाट रवि लामिछाने विदेशी नागरिक भए, अर्को शब्दमा भन्नुपर्दा रवि लामिछाने अमेरिकी नागरिक भए। अब अमेरिकी नागरिकले नेपालमा दल दर्ता गर्न पाउँछ? पाउँदैन नि। अब उनको त्यो अध्यक्ष पद पनि गयो होइन। उनले अमेरिकी नागरिकता त्यागेको भनेर उनले दाबी लिए, त्यसलाई के त भने उनले चाहिँ के त भने निशा पेश गर्न सकेनन्। आज सर्वोच्चले फैसला सुनाएको छ, निशा पेश गर्न नसकेको, तोकिएको अधिकारीलाई जानकारी नगराएको अनि पुनर्प्राप्तिको लागि उनले पहल नगरेको भन्ने सन्दर्भमा आज रिट जारी गरेको छ नि।
त्यसो निर्वाचन आयोगले गरेको हिजोको फैसला चाहिँ के हुन्छ त?
भनेपछि अब उनी के त भने विदेशी नागरिक भए। अब विदेशी नागरिक हेर्नुहोस्, त्यो कुरा भोलिको पूर्णपाठमा आउला।
अब नेपाली नागरिकता प्राप्त गर्न के के गर्नुपर्छ उहाँले?
अब पुनः उनले गर्नको लागि त भोलिको दिनमा छुट्टै प्रोसेसिङबाट आउनु पर्यो। अब यसबाट उनको के त भने आजको मितिसम्म सांसद, मैले अघि पनि भने, सांसद पद पनि उनको खारेज भयो, मन्त्री पद त त्यसरी खारेज भयो, अनागरिक भएपछि त अब विदेशी नागरिक भए। आज सर्वोच्चले विदेशी नागरिक हौ तिमी भनेर आज बोलिदिएको अवस्था छ।
सर्वोच्चले ठ्याक्कै बोलेको भाषा चाहिँ के हो? ठ्याक्कै बोलेको भाषा के छ?
सर्वोच्चले ठ्याक्कै बोलेको भाषा के हो भने अमेरिकाको नागरिकता लिएको, अमेरिकामा ग्रिन कार्ड लिएको, पासपोर्ट लिएको, तर पछि नेपाल आउँदाखेरि अमेरिकी नागरिकता नत्यागेको हुँदा एउटा शब्दावली, अनि नेपालमा आइसकेपछि पुनर्प्राप्तिको लागि नागरिकता नियमावली 2063 मा भएको व्यवस्था बमोजिम कुनै पनि पहल कदमी नगरेको हुँदा उनलाई नेपाली नागरिक मान्न सकिएन भन्ने हिसाबले आज सर्वोच्चले बोल्यो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद, मलाई मेरो भनाइ राखिदिनु भएको।
दर्शकवृन्द, हामी यति बेला सर्वोच्च अदालत परिसर
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट प्रचण्ड मुर्दाबाद, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, भ्रष्ट न्यायालय मुर्दाबाद, भ्रष्ट न्यायालय मुर्दाबाद, भ्रष्ट ओली मुर्दाबाद, भ्रष्ट शेरबहादुर मुर्दाबाद, भ्रष्ट प्रचण्ड मुर्दाबाद।
गरिरहेको छ। दर्शकवृन्द, हामी तपाईँलाई यहाँको उभिसकेपछि विरोध भइरहेको छ। विरोध गर्दै हुनुहुन्छ भन्ने विषय।
साथीहरू, के आधारमा प्रचण्डले अमेरिकी नागरिकलाई नेपालको गृहमन्त्री बनाएको? मुद्दा लाउनु पर्छ है, हामीले मुद्दा लाग्छ। 3 महिना अमेरिकी नागरिकले गृह मन्त्रालय चलायो नेपालको, मुद्दा परिपरि किन गृहमन्त्री बनाएर माछो माछो भ्यागुतो गराछन्? अस्तिको दिन बेलुका प्रचण्ड र ओली बसेर गरेको फैसला हो।
मैले अघि 3 घन्टा अगाडि बोलेको छु मिडियामा, हो कि होइन भन्नुहोस् है। उनीहरू कोठामा बसेर फैसला गर्ने अनि अदालतको न्यायाधीशले ओली र प्रचण्डले लेखेर ल्याएको फैसला पढ्ने।
विवादित मान्छेलाई किन पद दियो?
के आधारमा अमेरिकी नागरिकले नेपालको गृह मन्त्रालय चलायो?
के आधारमा दियो?
त्यसमा मुद्दा लाग्नुपर्छ, प्रचण्डलाई लाग्नुपर्छ। प्रचण्ड अमेरिकी घुसखोरी दलाल हो, त्यही भएर अमेरिकी नागरिकलाई यहाँ मन्त्री बनाएको हो प्रचण्डले। अहिले दिए झैँ गरौँ पछि लडाइँ भनेर ओली र प्रचण्डको संयन्त्र 3 महिना अगाडिदेखि लागेको हेर्नुहोस्।
पत्रकारितादेखि नै रिसिपी पोखेको अहिले।
हामीले त त्यो दिएका थियौँ नि, अदालतले लडाइदियो भन्ने बनाए। अस्तिको दिन दुईटा नेता बसेर फैसला लेखे, ओली र प्रचण्डले फैसला लेखेर न्यायालयमा देखाउने। यस्तो मनपरी गरिदिने। हाम्रा लागि रवि चाहिन्छ, कोही चाहिँदैन, कोही पनि चाहिँदैन हाम्रा लागि।
यो निषेधित क्षेत्र हो, यहाँ नगरिदिनुहोस् प्लिज।
रवि चाहिँ, रवि चाहिँ
भ्रष्ट, के भ्रष्टहरूको मात्रै हो यो क्षेत्र? तपाईँहरूको भ्रष्ट नेताहरूको मात्रै क्षेत्र हो यहाँ?
यहाँ निषेधित क्षेत्र हो यो, निषेधित क्षेत्र हो।
के को निषेधित क्षेत्र? भ्रष्टहरूको मात्रै हो यो?
यहाँ होला यता यता। बाहिरका मान्छेको बारेमा के हुन्छ भन्ने गम्भीर प्रश्न पनि यसले उठ्छ। किनभने धेरै नेपालीहरू, लाखौँ नेपाली बाहिर छन्, उनीहरूले कसैले नागरिकता त्यागेर गएको पनि हुँदैन, नागरिकता पुनर्प्राप्ति आएर गरे पनि हुँदैन। त्यो अवस्थामा उनीहरूका हरेक एउटा राजनीतिकदेखि हरेक गतिविधिमाथि हरेक चोटि चाहिँ प्रश्न उठ्ने भयो। यसले गर्दा एउटा नागरिकताविहीन
होइन, त्याग्ने कार्यविधि नै तयार गरेको छैन।
छैन, त्यो कार्यविधि पनि अपुरो छ, अपुरो छ।
कार्यविधि तयार नगर्ने कार्यविधि
त्यो चाहिँ के को कार्यविधि भन्नुभएको तपाईँले?
यस्तो हेर्नुहोस्, यो
होइन, नागरिकता
नागरिकता सम्बन्धी
एकैछिन, एकजना मात्रै बोलिदिनु।
होइन, नागरिकता नत्यागिकन विदेश गएर विदेशमा नागरिकता प्राप्त गरेको व्यक्ति छ नि, जोसँग आफूसँग नागरिकतै रहन्छ, उसले पुनर्प्राप्ति गर्ने कार्यविधि ऐनमा छैन, नियमावलीमा छैन, निर्देशिका बनाउँदैन यो राज्यले।
होइन, ऊ चाहिँ ऐनमा चाहिँ स्वत र हुने भन्ने छ त,
ऐनमा जम्मा दुईटा प्रोभिजन मात्रै भनौँ, समाप्तिको प्रक्रिया गरेर गएकाले मात्रै पुनर्प्राप्ति भनौँ यसमा। त्यसै भएकाले यो बौद्धिक
स्वत निष्क्रिय हुने छ भन्नेवालाको कार्यविधि छैन भन्ने तपाईँको तर्क।
त छैन, स्वत निष्क्रिय हुने कुरामा विवाद रहेन। तर जब अमेरिकन नागरिकता र पासपोर्ट बुझाइसके पछाडि त्यो मैले बुझाएँ भनेर प्रमाणसहित निस्सासहित नेपाल राज्यलाई जानकारी गराएको छ ऊ बेला, अनि अब तिमी न्युज 24मा कार्यक्रम चलाउँदाखेरि विदेशी हैसियतले पैसा बुझाउनु पर्दैन है, तिमी नेपाली नागरिक भयो भनेर गृह मन्त्रालय सहितको सूचना विभाग अर्थात् चाहिँ सूचना अधिकारीले पनि निर्णय गरेको छ।
नेपाली सक्रिय हुन्छ,
नेपाली नागरिक हो भने ऊ बेला निर्णय गर्ने, एकचोटि यो राज्यले नेपाली नागरिक हो भनेर निर्णय गर्ने, आज निर्वाचनमा विजय भइसकेपछि फेरि नेपाली नागरिक होइन भन्न पाइन्छ
त्यस्तो हो, कानुन दफा 10मा कायम रहने छैन भनेर भनेको छ कि
यसले गम्भीर प्रश्न चाहिँ उठाउँछ।
हो?
नागरिकता कायम रहने। जस्तो अमेरिकाको नागरिकता लिइसकेपछि
यस्तो छ, यो
फेरि यो यो यो
कहाँ यहाँ सुन, त्यहाँ हुँदाखेरि कायम नरहने हो, यहाँ उहाँ नरहँदाखेरि त कायम भयो नि त।
नागरिकता सम्बन्धी यही नै अस्पष्ट छ, यही नै अस्पष्ट छ।
फेरि
किनभने
संविधानले नै के निर्धारण गर्यो भन्दा प्रतिनिधि सभाको सदस्यका लागि नेपाली नागरिक हुनुपर्ने भनेर लेखाएको छ।
कायमको कुरा छ।
नेपाली नागरिक।
मात्रै यो देशमा नपस्ने भन्ने हुँदैन। रविले प्रक्रिया चालेको थाहा पाए। आज रविलाई मुद्दा हाल्ने युवराज सफलले म हाल्छु हाल्छु अरूलाई पनि हाल्छु भन्दै हिँडेका खोइ अहिलेसम्म। भनेको यत्रो गिरुवा लागि लागि रविलाई सित्याउनु पर्ने दुई
र पछिल्लो समय त तपाईँले अदालत पनि मान्नु पर्दैन भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुहुन्छ।
होइन। गलत फैसला गर्ने अदालत किन मान्ने? सही फैसला आयो भने मान्ने त होइन र?
अब तपाईँ न्यायाधीश होइन नि त गलत र सही भन्नलाई।
हामी
यसो अलिकति पछाडि हटौँ न हुन्छ।
न्यायाधीशलाई सिकाउने मान्छे त हो नि, हाम्रो कुराहरू गर्नुपर्छ नि उहाँले।
भएन, यस्तो हुन्छ।
कानुनी धारामा टेकेर संविधान बमोजिम गर्ने हो नि फैसला त होइन?
न्यायाधीश भन्ने सुन्नुहोस् न, न्यायाधीश होइन भन्न पाइँदैन। फैसला संविधान बमोजिम गर्नुपर्छ, तर त्यो संविधान सबैलाई लाग्नुपर्छ है। नेपालको संविधान रविका लागि छुट्टै, सुजाताका लागि छुट्टै बनाएको छैन होला नि, प्रचण्ड परिवारहरूका लागि छुट्टै बनाएको छैन होला नि। हो, त्यो भएको कारणले रामशरण कति छन् कति छन् यहाँ पटक पटक सार्वजनिक रूपमा आयो। हामीले अनुराधाको मुद्दा हाल्यौँ, खोजी भयो, मुद्दै नपरे होइन नि। भनेपछि अदालतले एउटालाई मात्रै खेदो गर्छ, वकिलहरूले एउटालाई मात्रै खेदो गर्छन्, जो राष्ट्रको लागि
होइन, विगतको हेर्नुहोस् न इतिहास हेर्नु, केपी शर्मा ओली प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीलाई स्वीकारेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको होइन यो अदालतले, सम्मानित अदालतले।
होइन।
रविका विषयमा मात्रै लागू हुन्छ यो घटनाक्रम।
सुन्नु न, जताततै पनि नेताले खेलेको खेल हुन्छ। आज पनि ओली र प्रचण्डले खेल दह्रो खेलेका छन्। अस्तिको दिन उनीहरूले एउटा निर्णय गरेका छन् रविलाई निकाल्ने नै है। तर अब अदालत कतिको नेताले भनेको मान्दो रहेछ कि कानुनको पाना पल्टाउँदो रहेछ कि सबैलाई बराबर न्याय दिँदो रहेछ कि नेताले भनेकाले गर्दाखेरि एउटालाई मात्रै पेल्दो रहेछ कि भनेर त परिणाम हेर्नै बाँकी छ नि त हामीले।
तर धेरैले के भनेका छन् भने तारा बराल दिदीले चाहिँ, तारा बरालजीले चाहिँ राम्रो कुराहरू ल्याउनुहुन्छ, राष्ट्रियताको विषयमा, भौगोलिक अखण्डताको विषयमा, देशप्रेमको विषयमा कुरा ल्याउनुहुन्छ, तर कोही कोहीलाई चाहिँ एकतर्फी नै च्याप्नुहुन्छ, जसरी रविलाई च्यापिरहनु भएको छ भनेर भन्छ।
नच्याप्न र गलत्याउनका लागि कारण चाहिन्छ के। रविलाई अहिले अन्धभक्त होइन, म मौका दिउँ, के गर्दैछन् हेरौँ, गलत गरे भने रविलाई पनि गाली गर्ने, त्यहाँबाट निकाल्ने मान्छे मै पहिलो हुन्छु होला नेपालमा, म भनिरहेको छु होइन।
अन्धभक्त हुनुभयो तपाईँ रविको।
मौका दिउँ भने अहिले रविले के के गलत गरेको छ त विरोध गर्नेहरूले त्यो ल्याउनु पर्दैन। नागरिकताको खोस्टो रविको मात्रै यत्रो ठुलो हुने, अरू कसैको पनि त्यो खोस्टाको मान्यता नहुने होइन, यही मुद्दाको केसको भनेपछि पेलान हो नि त।
तर यतिकै अब महिना दिन बितिसक्दा पनि उहाँले एउटा अपराधी पक्राउ गर्न सक्नु भएको छैन।
मैले सालाखाला हेर्ने हेर्नुहोस् है,
हेर्नुहोस् त, उहाँको किन बचाउ गर्नुहुन्छ तपाईँ?
होइन, त्यो उहाँले गर्न सक्नुपर्छ, गर्नुपर्छ। विगतमा उहाँले पनि धेरैलाई गाली गर्नुभएको छ, उहाँले त्यो गर्नै पर्छ है। हेरौँ केही समय,
तपाईँ जस्तो स्वच्छ मान्छेले यस्तो व्यक्तिलाई चाहिँ पक्ष पोषण नगर्नुहोस् के ताराजी।
पक्ष पोषण होइन, काम बिगारेको दिन गाली गर्ने म तपाईँभन्दा म बढी हुन्छ भनिरहेको छु नि है।
उहाँले जस्तो निष्पक्ष न्याय चाहिँ कसैले पनि गर्नु
तर के हो भने गर्नै नदिई, सुन्नुहोस् त, विगतमा तिनै हत्यारालाई छोडेका यहाँ दर्जनौँ त त्यही सिंहदरबारभित्र अहिले ढाडिएर बसेका छैनन्।
त्यही भएर त स्वच्छ भनेको फेरि हामीले।
रविलाई चाहिँ एक महिनामा 15 दिनमा पक्रेन के भन्छन् नि, समय 1-2 महिना दिएरौँ, पक्रिनै पर्छ रविले, किन भन्दा उहाँ पनि अरूले नगरेर म गर्छु भनेर आउनुभएको है।
हेर्नुहोस् न, अब सँगसँगै
नयाँ अब भइसक्यो होला, खै बाहिर आएको छैन, भित्रै छन्।